नमस्कार, कता हो? अनि आज विजय जुलुस कतिखेर? अनि विजय जुलुस आज भन्ने कुरा थियो, बबाल तरिकाले मनाउनु पर्यो नि त आज त। होइन, म पनि आइरहेको छु। कहाँ अब बब्बाल तरिकाले मनाउनु पर्छ नि आज त। अब हाम्रो सदा दिन आउँछ र 5 वर्ष राज चलाउने मान्छे हजुरले अनि त्यस्तो चान्चुने तरिकाले थोडी न हुन्छ। हुन्छ हुन्छ, ल म आइरहेको छु, बाटोमा।
फोन आयो त। हेलो हेलो, हजुर। ए हाम्रो पार्टीले जित्यो? ए ल विजय जुलुस मनाउनु पर्छ, अब आउनु पर्छ। ल ए खाना पाक्यो पाकेन केटाकेटी हो यहाँ? ल ल ल जानु पर्यो, छिटो छिटो छिटो। म त बेर भयो, अब जानु पर्यो। विजय जुलुस मनाउनु पर्यो, अब विजय जुलुस मनाउने। ल ल ल म आएँ।
हेलो, हाम्रो पार्टीले जितेछ गर ल विजय जुलुस मनाउन त आउन पर्यो नि त। हेर्नुहोस् अब चाँडै छिटो छिटो आउनुहोस् है। यहाँ त राम्रो त राम्रो गर्नु पर्यो, विजय जुलुस मनाउनु पर्यो। ल आउनुहोस्, छिटो आउनुहोस् छिटो। ल त्यसो भए सबै जम्मा भएर विजय जुलुसमा जाउँला हो, विजय जुलुसमा। ल छिटो आउनुहोस् है छिटो। ल ल ल छिटो आउनुहोस्। सबैजना मिलेर चाहिँ यहाँ विजय जुलुस मनाउनु पर्यो। हाम्रो राजधानी पनि यही दाङ जिल्लामा बनाउने भन्ने कुरो छ। हेरौँ अरू नेताहरूले के भन्छन्। ल छिटो आउनुहोस् है, छिटो छिटो छिटो। ल ल हाम्रो माग त अब पुरा हुने जो होला। अब हाम्रा नेताहरूले जिते हेर्नु,
पार्टीले जित्नु नै त्यही हो नि त। अब पार्टीले जितिसकेपछि माग पुरा हुनै पर्यो नि।
भनेको कुरो हो नि भयो, हुनै पऱ्यो, हुनै पऱ्यो।
त्यसै पनि हामी अब 5 वर्षसम्म हामी ढुक्क तरिकाले हाम्रो मागहरू चाहिँ पुरा गर्न सकियो कि आज नेताज्यूसँग।
अब माग राख्न पर्यो नि त हामीले। अब पानीको समस्या छ, बिजुलीको समस्या छ, सबै समाधान गर्नुको लागि माग त राख्नु पर्यो। बाटोघाटो चाहियो होइन त।
त्यसैको लागि त पार्टी, नभए के को पार्टी हो र?
ए विकास गर्नको लागि त यो हामीले चुनाव जिताइयो, पार्टी अब पार्टी गराइयो अब।
अब धेरै ल ल ल ल ल त्यसो भए अब
ल नेताज्यू बधाई छ है, बधाई छ हजुरलाई।
ल बधाई छ हजुरलाई पनि, सबले जिताएकोमा बधाई छ।
हाम्रो मेहनत खेर गएको छैन।
ल बधाई, हजुरले जितेकोमा बधाई छ त। मैले जितेको नि तपाईँहरूले जितेको हो, तपाईँहरूले
ल ल ल, बधाई छ, बधाई छ, बधाई ल ल
ल हामीले दिएको भोट त खेर गएन।
जिताएको हो, तपाईँहरूले जितेको हो।
हेर्नुहोस् जातिविधि राम्रो भयो, बधाई छ तपाईँलाई।
ल ठिक छ ठिक छ। अनि
हामीले जो त्यहाँ थियौँ जितायौँ होइन, जिताउनु भयो। तर चाहिँ हाम्रो अब हाम्रो बुढो अवस्था भइसक्यो अनि सरकारबाट पनि केही मिल्छ कि बुढो भएपछि, अनि वृद्ध भत्ता केही बढ्छ कि भन्ने आशा छ
ल ल ल तपाईँहरूले जिताएको हजुर। वृद्ध भत्ता अलि बढाउने भने त्यो अब त परदेशमा आइसकेको छ, त्यो त हाम्रै कुरा हो।
त्यसो भए चाहिँ राम्रो तरिकाले काम गर्न पर्यो, जिताइयो।
हजुर एकदम तपाईँहरूले सिकाउने हो, जिताउने तपाईँहरू सबै मिलेर गर्ने हो।
यो काम त चाहिँ तपाईँले हामीलाई सिकाउने, हामीले तपाईँलाई सिकाउने, राम्रो तरिकाले मिलेर जुलेर काम गर्नु पर्यो नि त।
हो त्यो ठिकै हो। अनि
हेर्नुहोस्
हजुर अब रात दिन नभनिकन हजुरलाई चुनाव जिताइयो।
एकदम एकदम
अब हजुरले चुनाव जित्नु होला, अब विकास गर्नु होला यताउता भनेर गराइयो।
हजुर हजुर।
अब यो पनि गर्नु पर्यो। अब त यसो कपडा सपडा नि फाटे, जुत्ता सुत्ता नि फाटे हजुरलाई अब
हामी त ठुलो आशामा बसेका छौँ। हेर्नुहोस्
प्रचारमा हिँड्दाखेरि फाटे जुत्ता।
दौडधुप। हजुर हजुर हजुर।
हजुर
अब दौडधुप गर्दा यताउता
केही अब मेवा फलेपछि मेवा फलाउनलाई त केही मेहनत त गर्नुपर्छ। हेर्नुहोस् गर्नु त्यो त अब फेर फर्को गर्नलाई त अब यता हेर्नुहोस्, अब जितेपछि अब अफिसको कामहरू, बाटाघाटा बनाउने, पाटी पौवा बनाउने, अब यिनीमा हामीले धेरै जोड दिनुपर्छ।
हजुर हजुर। अब यसो लुगा फाटो फेरौँला भन्ने कुरो छ। हजुर हजुर हजुर
अब यो घर कर लगाउने होइन, अब यो अब के के पालिका अनि के के आउँछन् तिनमा कर बढाउने, इन्जिनियरले पास गर्ने तिनमा अब कर लगाउने, के लगाउने, यी सबै कुराहरू मिलेर हामी सबैले सल्लाह
हजुर।
सबै कुरा त्यो सबै समाधान गर्नु पर्यो।
गरेर गर्नुपर्छ।
त्यो पनि गर्दै गरौँला। यसो लुगा फाटो पनि हेरौँला, यसो घरको समस्या छ अलिअलि, त्यो पनि गर्नु पर्यो के,
समस्या सबैको हेर्ने हो, सबैको हेर्ने। अब त्यो त्यसबाट पहिले आउनु पर्यो नि, माग गर्नु
माग गर्नु पर्यो।
ल ल ल त्यो त
पर्यो।
हामीलाई पनि चाहियो क्या अलिअलि।
त्यो आएपछि तपाईँलाई
हामी बुढो अब भत्ता दिनु कहिले दिनु त्यो गर्नु पऱ्यो नि।
एकदम बाजे, तपाईँलाई त ओहो तपाईँलाई त एकदम मैले सोचेकै छु के, तपाईँको साथसाथमा सबैजना पनि आउनुहुन्छ के।
हो ल, बढाउनु पऱ्यो, भित्रबाट बढाउनु पऱ्यो भने हो भन्ने त बढाउनु पर्छ, भित्रबाट दिनुपर्छ।
ल ल बढाउनु पर्छ।
ल बढाउनु पर्छ।
ल ल ठिक छ।
कस्तो गरी भाइ
ल
ठिक
तपाईँ जिताइरहनु
अब यो
भइहाल्छ नि होइन
ल
हाम्रो गाउँको विकास,
नेताज्यू? अब त मेरो बारेमा तपाईँले सबै थाहा पाइहाल्नु भएको छ होइन।
एकदम एकदम
रात दिन अब तपाईँको उसमा पछि परेर हिँडिहाल्छु।
एकदम
घर परिवारले पनि गाली गर्छन् त्यो नेता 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 भनेर।
एकदम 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 हजुर।
अब आज आएर चाहिँ मेरो पनि घर परिवार खुसी बनाउने दिन आएको छ। सबै कुराहरू तपाईँलाई थाहा पाउनु भएको छ। हेर्नुहोस्, जुत्ता फाटेर हेर्नु त, यहाँ 2000को जुत्ता फाटेको छ तपाईँको चुनावमा हिँड्दाखेरि।
फाटे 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 सबै ऊ हाम्रो ऊ बहिनीले पनि भन्नुभयो, भाइले पनि भन्यो, ऊ बुढा बाबाहरूले पनि अहिले आश गर्नुभएको छ, उहाँले पनि अब छोराको यसो जागिरको भन्ने कुरा गर्नुभएको थियो पहिले।
अब कसो के गर्नुपर्ने सम्झाइराख्नु पर्दैन होला नि त नेताज्यूलाई। अब
अब सबै कुरा अब हेर्नु एकदम एकदम थाहा छ हजुर।
बेरोजगारी मान्छे हो, तपाईँलाई पहिल्यैदेखि थाहा छँदैछ होइन। एकदम अब तपाईँलाई त मैले सम्झाइरहनु पर्दैन।
अब गाउँको विकास र जनताको सेवा तपाईँ
आज आएर एकदम खुसी साथले
जनताको
गर्नु पर्यो।
भन्न सक्छु।
अब जनताको सेवा, गाउँको विकास, देशको विकास, यो अब यो हाम्रो सबै टोल विकासको सबै अब सबै गर्नु पर्यो नि, त्यसमा पनि त सबैको मैले साथ पाउनु पर्यो।
पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुभयो, विजय
पाउनु भयो आज विजय पाउनुहुन्छ।
विजय भयो त भयो,
भएछ, पाउनुभयो नि तपाईँ।
भोलिसम्म अब हरेक दिन तपाईँले पाइरहनुहुन्छ।
अरूमा पनि तपाईँहरूले साथ दिनु पर्यो। कुरा के गर्ने कसो गर्ने भन्ने तपाईँहरूले सल्लाह दिनु पर्यो है।
त्यसमा हामीले सल्लाह दिन्छौँ।
ल ल ल ल, धन्यवाद।
भइहाल्छ सकेसम्म म पनि समेट्ने काम गर्छु नि हजुरहरूलाई होइन।
ल सबैलाई धन्यवाद, जिताएकोमा धन्यवाद।
ल
यसरी घरमा आएर यसरी अब मलाई विजय सहित आएर बधाई दिनुभएकोमा पनि तपाईँहरूलाई धन्यवाद भन्दै अहिले म तपाईँहरूकोसित केही कुरा गरेर बिदा हुन्छु। नमस्कार है।
ल ल ल ल ल नमस्कार।
ए यार, कति मान्छेलाई पैसा पुऱ्याउन सकिन्छ, कति मान्छे पैसा खोज्न आउने पनि, कतिलाई पुऱ्याउने मैले पैसा। अब सबैले डढेछ भन्दै पैसै माग्न आइरहन्छन्। ए दिगदार भएँ म त अब। ए यार, पैसा बाँड्दा बाँड्दा हैरान परेँ, कति पैसा पुऱ्याउने यार, म त दिगदार परेँ। कहाँबाट पैसा पुऱ्याउन सकिन्छ यसरी? यो तालले पनि मान्छेलाई पैसा पुऱ्याएर जसले हो पैसा बनाएछ, जसले हो पैसा बनाएछ यार, पैसै पैसा भन्छ। अस्तिको त्यो नेतालाई पनि पैसा दिएको, त्यो पनि चुनाव पनि हारेछ। अब त्योसित पैसा लिनु पर्ने भयो यार, पैसा जसरी भए पनि नजारी भएन। हेलो हजुर, कहाँ हुनुहुन्छ? आगे तपाईँलाई पैसा दिएर पनि चुनाव पनि हार्नुभएछ। अब जसरी भए पनि मलाई त पैसा चाहियो नि, अब चाहियो तपाईँको कामको लागि मैले दिएको पैसा अब तपाईँले आफै अब उपभोग गर्न सक्नु भएन, चुनाव पनि हार्नुभयो। अब चुनाव हारेर पनि अब मलाई त पैसा चाहियो नि, तुरन्त पैसा ल्याउनुहोस्, पैसा ल्याएर आउनुहोस्, नत्र भनेपछि म तपाईँको घर जग्गा रोको गरिदिन्छु फेरि मैले। ल ल, तुरन्त पैसा ल्याएर आउनुहोस् त। ल, मलाई पैसा चाहियो, यहाँ पैसा माग्न आउने मान्छे थुप्रै छन्, अब जसले पनि डल्ले साहु भन्दै पैसा माग्न आउँदै गर्छन्। अब कतिलाई पुऱ्याउन सक्छु म गोदाबाट मात्रै? ल ल, तुरन्त पैसा ल्याएर आउनुहोस्, नत्र घर जग्गा तपाईँको रोको गरिदिन्छु मैले। ल हस् सर, ल ल।
के गर्ने, कस्तो खप्पर हो, कहिले पनि भएन। पर पनि हारिदियो, परार पनि पहिलेको अघिल्लो चुनावमा पनि हारिदियो, अहिले पनि हारिदियो। ऋण ल्याएको छ, चुनावमा हारेको छ, कहिले जित्तिने भइएन। जनताले दिन्छु भन्छ, इष्टमित्रले दिन्छु भन्छन्, गाउँले दिन्छु भन्छ, विश्वास पार्छन्, टन्न खान्छन्, सँगै हिँड्छन्, भोट चाहिँ अन्तै दिन्छन्। अहिले पनि चुनाव हारियो, ऋण ल्याइएको छ, कसरी तिर्ने हो त्यो ऋण? गैरी खेत पनि बेचियो, त्यो पनि सकियो, अब अलिकति खर्यान खोरियो मात्रै छ। डल्ले साहुले हैरान पारेका छन् फोन गरेर। अब जति बेला पनि डल्ले साहुको फोन आउँछ, घन्टी बज्यो त डल्ले साहु चुनाव हार्नु पऱ्यो, जितेला अहिले त केही गरेला, ऋणसिन तिरेला, तता पारेला भनेको उफ अहिले पनि भएन, बर्बाद भयो। अब के गर्ने हो? डल्ले साहुको फेरि फोन आउला भन्ने डर। जति उफ कसैले पढ्दैनन् अहिले, ससुरालले पनि दिएन, इष्टमित्रले पनि दिएनन्। जम्मा 27 मत आउने हो त, खर्चो हुने बेला गैरी खेत पनि गयो, डल्ले साहुको त्यत्रो ऋण पनि गयो, सारा ल्याएको छु, पैसा दिएको छु, खुवाएको छु, गाडीमा हिँडालेको छ। भोट आउने बेलामा जम्मा 27 मत, कोही साथीभाइले पनि दिएन, इष्टमित्रले पनि दिएन, ससुरालीले पनि दिएन। ए भगवान्, अहिले पनि यस्तै के होला, बर्बाद पार्यो। ओहो, ऋण कसरी तिर्ने, ऋण तिर्ने भन्दा भन्दै पनि गाह्रो भइगयो। ओहो, डल्ले साहुको पनि अब फोनै आउने होला, के गरेर हो? जग्गा बेचो भने जग्गा पनि छैन, एउटा त्यो खरियान मात्रै बाँकी छ अरू। फेरि डल्ले साहुको फोन आयो, डल्ले साहुले हैरान पारे। हेलो हजुर डल्ले साहु नमस्कार हजुर, हात जोडे, 10 औँलको बिन्ती नै गरे हजुर, हजुर फोन आउँदा सायद मन झसङ्ग हुन्छ, कसरी तिर्न पाउन्थ्यो भन्ने हुन्छ। हजुरलाई चाहिँ सम्झिरहेको छु, केही उपाय गरेको छैन, भएको पनि सकियो। त्यही खर्याङ छ एउटा भएसम्म त्यही पनि बेचेर तिमीलाई भनेको छु। ए डल्ले साहु, त्यस्तो पेल्नु भएन मलाई, म तपाईँको खाइदिन्न डल्ले साहु, खाइदिन्न। हुँदै भने नि म त विदेश जाउँ कि कहाँ जाउँ कि कसरी तिरौँ भन्ने भएको छु। म बर्बाद छु, हजुरकै सपना हजुरलाई देख्छु, विपना हजुरलाई देख्छु। एउटा मोटो मान्छे आउन हुन्न, लौ डल्ले साहु आयो भन्ने हुन्छ, मन झसङ्ग हुन्छ डल्ले साहु। यही डल्ले साहु त्यस्तो गरिदिन भएन, होइन होइन होइन, नआत्तिनुहोस् न, मैले दिन्छु नै भनेको छु, यस्तो शब्द त प्रयोग नगर्नुहोस् न। अलि मैले तपाईँको खाइदिँदै खाइदिनँ डल्ले साहु, अहिले त घर लाए के गर्ने, दशा लाए हुँदै भएन। अहिले त चुनाव पक्कै जित्छु भनेको थिएँ, ऋण पनि तिर्छु भनेको थिएँ, के गर्ने डल्ले साहु, म तपाईँको जसरी भए पनि तिर्दिन्छु, चिन्ता नगर्नुहोस्। मैले खाइदिँदै खाइदिन्न हजुरको पैसा, ढुक्क हुनुहोस् डल्ले साहु। 2-4 दिन खेल्ने बाटो दिनुहोस्, इष्टमित्रसँग भेट्ने बाटो दिनुहोस्। बिहानै फोन आउँछ, बेलुकी फोन आउँछ, अब त यस्तो भइसक्यो मोटो मान्छे देख्यो भने लौ डल्ले साहु आओ भनेर झसङ्ग झसङ्ग हुन्छु। राति सपना देख्छु, हेर्नुहोस् उही डल्ले साहुको सपना देख्छु, बिहान विपना पनि डल्ले साहु, सपना पनि डल्ले साहु। म त बर्बाद भएँ डल्ले साहु, मलाई त यो यस्तो नगरिदिन पर्यो। मैले खाइदिन्न डल्ले साहु हजुरको, जसरी पनि दिन्छु डल्ले साहु, जसरी पनि।
घर जाँदाखेरि श्रीमतीले पेटेन सबै जनता अब एकै हो नि या बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने बानीले। के गर्ने जिन्दगीमा नै गीत गाउँदा गाउँदै जाने भयो। ऊ कोहीले चुनाव जितेर खुसी छन्, कोहीले चुनाव हानेर बिचरा अब घर खेतै गयो भनेर टेन्सनमा छन्। अब यसो अब मैले पनि गाउँमा बसेर के गरौँ कसो गरौँ, अब 2-4 रुपियाँ आम्दानी छैन, यसो डल्ले साउसँग गएर सरसल्लाह गर्न पर्यो। डल्ले साउसँग गएर सरसल्लाह गरेर यसो चाहिँ केही ऋण सापटिदियो भने ठिकै छ, होइन भने अब फेरि एउटा न एउटा खाने बाटो त गर्नै पर्यो, जानु पर्यो डल्ले साउसँग गएर छलफल गर्नु पर्यो। ओ डल्ले साउजी नमस्कार है, के हो तपाईँ त झन् झन् मोटाउँदै जाने भयो त।
नमस्कार नमस्कार, के छ बाबा हालचाल? ल बसौँ।
ल ठिकै छ हजुर। के गर्ने गाउँमा बेरोजगार भइयो हेर्नुहोस्।
हजुर,
अब श्रीमतीले अब चाहिँ कराएको कराइ गर्ने, त बुढो पैसा पनि नकमाउने, अब गाउँमा घुमिराख्नु भन्ने, आमा बुवाले पनि त्यही गली गर्ने, म त तनावै तनावमा छु। अरू के छ हालखबर? अब ब्याज खाइ खाइ भुँडी पनि टन्न हुन्ला, त्यही भएर जम्मैले डल्ले साउ भन्छन्।
के गर्ने त, ठग्ने ठाउँमा अन्त छैन। यही चुनावको मौसममा अलिअलि पैसा लगाएको थिएँ, सबै पैसाहरू सब अब मारेर गए,
उके अर्को नानी भैरव सिंहले त तपाईँसँग ऋण लगालन के अरे,
ऋण लगाएर गए। अब फर्काउने नाम लिन्न, अब फर्काउने नाम लिन्न।
चुनाव हारेछन् बिचरा। ओहो बिचरा,
तिनलाई पनि भनिरहेको छु मैले पैसा त तुरन्त दिनु भनेर। अब दिन सक्दैन, अप्ठ्यारोमा परेको छु, 2-4 दिन पर्खिनुहोस् भनेर भन्नुभएको छ क्या। अब दिन चाहिँ मन चाहिँ गरेका छन्, अब दिन त दिन्छन्।
बिचरा ओहो पहिला पनि हारे बिचरा त्यस्तै गरेर अहिले जित्छन् के भनेको तिनको त बिचरा 27 भोट मात्रै।
खतम भइगयो।
ओहो होइन ससुरले आफन्तहरूले पनि
अनुहार हेर्दा टिस लाग्छ, बानी देख्दा रिस उठ्छ भने जस्तो।
ए अनि डल्ले साउजी अब तपाईँ हो यसो यो गाउँमा अब राम्रो मान्छे, अब गतिलो मान्छे, आँखामा हालेर नबिजाने मान्छे तपाईँ हेर्नु।
अब कहीँ ठग्न नपाएर अब मलाई ठग्न आयो जस्तो लाग्यो यार।
मैले त्यस्तो गर्ला तपाईँलाई म त्यस्तो गर्छु, बरु यसो गर्नु पर्यो हजुर, मलाई 1 लाख रुपियाँ जति सापट दिन पर्ने भयो, म चाहिँ तपाईँको ब्याज सहित दिन्छु।
मैले हल्ला सुन्थेँ त त्यस्तै बानी छ भन्ने।
हेर्नुहोस्
पैसाको कुरै नगर बाबु, पैसा भन्ने कुरो मैले बाँड्दा बाँड्दा यो चुनावमा सब पैसा बाँडिसकेँ, भएको पैसाभरि अब ब्याङ्कबाट लोन ल्याएर समेत पनि दिएँ। अब चुनावमा त जित्छु र दिन्छु, डबल गरेर दिन्छु पनि भने हुन्। अब त्यही आशमा दिइयो। अहिले चुनाव हारेपछि अब घर खेतै जाने जस्तो अवस्थामा मान्छे भएको छन्। अब अहिले पैसा
सबैलाई दिनुहुन्छ करे, अब यसो मलाई पनि दया गरेर दिए पा राम्रै हुन्थ्यो करे।
हुन्न हुन्न, पैसाको लागि आज कुरै नगरौँ। अब पैसा कतैबाट आएछ भनेपछि हेरौँला, अहिलेलाई चाहिँ पैसा छैन।
ए तपाईँ यस्तो खत्ता मान्छे त कोही पनि रहन्छ। हे तेरि मलाई पनि
अब पैसा दिने बेलासम्म राम्रो भयो, अब पैसा छैन भनेपछि त खत्तम भयो। अब
होइन यो संसारै त्यही त हेर्नुहोस्, जसले चाहिँ तपाईँको यसो दिन्छ ऊ त्यही हो क्या हेर्नुहोस् हजुर है त।
नै हो त्यो त।
ल ल लाग्यो हजुर, ल के गर्ने अब यस्तै हो।
ल ल ल।
उफ जिन्दगी पनि तनावै तनाव भयो।
अब नेताजीको केही गरेको भए त बरु जागिर सागिर लौ नेताजी भनेर भन्नु त नेताजीको पछि लागिएन। अब उही ठग्ने बाटो अपनाउनु पर्छ, अब केही न केही त जुक्ति निकाल्नै पर्यो। अब भूतेश्वर बाबा बनेर यो गाउँमा त हल्का मच्चो छु। अब के गर्ने, टिटिकै नलगेको भएन, खानको लागि पनि नगरी भएन। अब के गर्ने, पहिला अब ठग्ने काम छोडिदिएको थिएँ, फेरि अब त्यही नगरी नहुने भयो। उफ, जानु पऱ्यो, त्यही गर्नु पऱ्यो।
नमस्कार नमस्कार, तपाईँहरूले मलाई भोट दिएर जिताउनु भएकोमा नमस्कार नमस्कार। यस्तै गरी सबैले मलाई जिताउनु भएकोमा नमस्कार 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 नमस्कार। हजुर सबलाई नमस्कार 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 नमस्कार।
अलि टाढो टाढो
ल हजुर सबलाई नमस्कार है। ल हजुर सबलाई नमस्कार नमस्कार। हजुर सबलाई नमस्कार।
के को हल्ला, के को?
नमस्कार सबलाई नमस्कार है। नमस्कार सबलाई नमस्कार। हजुर नमस्कार नमस्कार सबलाई नमस्कार नमस्कार
के गर्ने, विजय जुलुस रहेछ। मैले पनि जिते भए त यस्तै माला लाउँथेँ, अबिर लाउँथेँ, जुलुसमा हिँड्न पाउँथेँ। पोहोर पनि भएन, अहिले पनि भएन। यदि रमाइलो हिँड्नु आएको छ, के गर्ने, कर्मैमा नल्याएको, अहिले पनि जित्न पाइएन। धिक्कार हो जिन्दगी, के गर्ने म।
नमस्कार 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 नमस्कार। ल है सबलाई नमस्कार, सबलाई नमस्कार। ओ डल्ले साहुजी नमस्कार।
नमस्कार नमस्कार, बधाई छ हजुरलाई है।
ओ बधाई छ, सहयोग त अब नगरे पनि अर्को सालबाट फेरि आशा राखेको छु।
ल अब मैले गर्छु, अब मैले गर्छु, मेरो काम पनि गर्नु मेरो।
ल धन्यवाद। ल यसपालिबाट अब हाम्रो पार्टीतिर यसो हेल्प गर्नुपर्ने भयो।
ल ल हुन्छ हुन्छ, अबदेखि
ल
डल्लै बनाएर
हजुरसँगै छु म,
अब त फेरि
जितिहाल्नु भयो नि यहाँ त।
हजुरको साथमा।
तपाईँ र म भएर फेरि डल्लै भएर जितौँला नि।
ल ल ल हुन्छ ल।
ल ल।
के गर्ने, यति गरी त खानै हराउने भयो त, के गर्ने अब चाहिँ यो पेटको लागि पनि यति गर्न पर्ने, यति गरी चाहिँ कसले पो चिन्ला होइन।
हरिओम काश्य काश्य नारायण नारायण। होइन अब गर दशा भूत, अब चाहिँ सबैको राम्रो हेरिदिन्छु बा। लो है लो बा लो। हरिओम काश्य काश्य। अब जानु पर्यो गाउँतिर। हरिओम काश्य काश्य नारायण नारायण। होइन घरमा को हुनुहुन्छ बालक? जानु पर्यो को त। हरिओम काश्य नारायण। दस दस बालक निकै तनावमा देख्छु नि बालक,
ओ बाबा, म त बर्बाद भएँ।
के भयो बालक?
जहाज डुब्यो बाबा, जहाज डुब्यो, चुनाव हार्यो, ऋण लायो, म बर्बाद भएँ बाबा, बर्बाद भएँ। मलाई उद्धार गर्न पर्यो बाबा।
हरिओम काश्य काश्य। यो बाबा मरेको छ बालक, तिमीले चिन्ता लिनु पर्दैन बालक।
केही उपाय छ भने उपाय गर्न पर्यो बाबा। म बर्बाद भएँ, डल्ले साहुले हैरान पारे मलाई बाबा, ऋण तिर्न सकिनँ बाबा, चुनाव हारे, जम्मा 27 मत बाबा, 27 मत।
ओहो होइन बर्बादै भइसक्यो रहेछ बालक।
मेरो उद्धार गर्न पर्यो बाबा।
हरिओम त्यसो भए बालक तिमीले केही चिन्ता लिनु पर्दैन, तिम्रो काम सब म गरिदिन्छु। अब
पक्का गरिदिनुहुन्छ बाबा? के उपाय छ त्यस्तो बाबासित?
पक्का गरिदिन्छु बालक। बाबुसँग अब हजारी बजी होला
होला बाबा, काम हुन्छ भने त दिनु पर्यो नि बाबा।
काम त दिँदै नगर बालक, हजारी बजी छ भने लिउ बा, पक्का हुन्छ बाबा।
काम पक्का हुन्छ बाबा।
बालक त्यो केही बाबा भइसकेपछि केही पिर चिन्ता भन्नु पर्दैन, दुनियाँले मानेको बालक।
काम हुन्छ भने मैले बाबालाई दिइहाल्छु नि। काम हुनु पर्यो बाबा।
हरिओम काश्य काश्य काश्य। यो अलि बाबाको फिस चाहिँ अलिक महँगो छ क्या बालक।
ल बाबा, काम म पुरा मेरो यो दूर गरिदिनु पर्यो, यो चिन्ता मेरो दूर गरिदिनु पर्यो बाबा।
ल बाबुको जय होस् बालक। बाबुले अब केही चिन्ता भन्नु पर्दैन। ल बालक अहिले म लाग्छु, भोलि या पर्सितिर चाहिँ बाबुको राम्रो सन्देश आउँछ है त। ल हस् बालक, हस् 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 बालक, जय होस्।
बाबाको जय होस्, बाबाको जय होस्, जय होस् बाबाको जय होस्।
हरिओम तस्य तस्य ओम काश्य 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 काश्य। जय शम्भो बालक।
ए के छ बाबा हालचाल, कहाँ हो घर हजुरको, कताबाट हिँड्नुभयो यतातिर?
बालक मेरो घर त जहाँ गयो त्यही घर बालक।
हजुर
ग्रह दशा हेर्ने काम गर्छु बालक म।
हजुर
मान्छेको भविष्य वर्तमान सब बताइदिन्छु, खडानन्द गुरु।
हजुर हजुर
अन्त म चिन्ता बालक, बाबुलाई पनि त्यस्तो केही समस्या छ
हजुर। समस्या त धेरै छ बाबाजी। अब
भने मैले हात हेरिदिन्छु बालक।
हरिओम। अलि बाबाको फिस चाहिँ अलि महँगो छ बालक,
हुन्छ हुन्छ, फिस त मेरो काम भयो भने त फिस तिरौँला नि।
के गर्ने अब होइन, खान पर्यो बाबाले पनि होइन।
हुन्छ हुन्छ।
अनि बाबुले कसैलाई ऋण दिनुभएको छ?
हो हो बाबाजी, ऋण दिएको थिएँ, ऋण फर्किँदै फर्किएको छैन, दिएको त्यही भएको छ।
ओहो बालक, त्यो ऋण चाहिँ अहिले तपाईँले जसलाई चाहिँ एउटा व्यक्तिलाई तपाईँले मलाई पैसा जसै नि छिटो चाहियो छिटो चाहियो भनेर तपाईँले कसैलाई भनिरहनु भएको हो?
हजुर हजुर, त्यो भैरव सिंहलाई दिएको थिएँ पैसा, त्यो फिर्ता आइरहेको छैन, त्यसैलाई एकदम पैसा मागिरहेको छु।
ओहो, त्यो पैसा तपाईँले नलिनुहोस् बालक।
हो नि?
त्यो पैसा तपाईँलाई फिर्ता आयो भने तपाईँको ठुलो दुर्घटना हुने योग छ।
ओहो, हो है।
हो, त्यो पैसा तपाईँले फोन गरेर भन्नु, फोन गरेर त्यो पैसा मलाई दिन पर्दैन, मलाई दिन पर्दैन, तपाईँले राख्नुहोस् भनेर तपाईँले फोन गरिहाल्नुहोस् बालक।
ल ल हुन्छ। ल ल
त्यो पैसा यदि तपाईँले पाउनुभयो भने तपाईँको ठुलो दुर्घटना हुन्छ हेर्नु।
हुन्छ बाबा, हुन्छ, भनिहाल्छु। ओहो,
धन्न बाबालाई भेट्नुभएछ, तपाईँले ठुलो दुर्घटनाबाट बच्नुभयो बालक।
ल ल ल, म अहिले भर्खर फोन गरेर भनिहाल्छु।
ल हुन्छ बालक, म अहिले पल्लो गाउँमा जान्छु होइन, अहिले भर्खरै फोन गरेर तपाईँले त्यो पैसा मलाई दिन पर्दैन, तपाईँले राख्नुहोस् भनेर भन्नु है त बालक।
हुन्छ हुन्छ। हजुर, हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ बालक, ल हरिओम
अहिले भर्खरै फोन गरेर भनिहाल्नु पऱ्यो। हेलो भैरव सिंहजी, हजुरले मलाई दिनुपर्ने पैसा नदिनु होला, अब मलाई चाहिन्न। म अन्तबाट काम चलाउँछु बरु, त्यो पैसा चाहिएन मलाई है। मलाई चाहिएन त्यो पैसा, म लिन्न। ल ल ल, हुन्छ हुन्छ। हजुर, बरु त अरू पैसा चाहियो भनेपछि, दुई चार पैसा चाहियो भनेपछि भन्नुहोस्, म पैसा अरू पैसा दिन तयार छु, तर त्यो पैसा मलाई चाहिएन। नदिनु होला अब, म लिन्न त्यो पैसा है। ढुक्क भएर बस्नुहोस्।
हेलो हेलो, डल्ले साहुजी, के भन्नु अरे? ए पैसा ए दिनु नपर्ने? ओहो, अब मैले दिनै पर्दैन। हजुर हजुर, ए उसै म ढुक्क भए हुन्छ। अब मैले पैसा दिनु पर्दैन। हजुर यो क्लियर हो आवाज त, सपना त होइन हजुर, विपनै जो हो, तिर्नै पर्दैन मैले, पक्का हजुर। ओहो, डल्ले साहुको जय हो जय होस्, हाम्रो बाबाजीले गर्नुभएछ यति गुण, डल्ले साहुको जय होस्। मैले तिर्नै नपर्ने भयो। हजुरलाई धेरै धेरै धन्यवाद डल्ले साहु, धेरै धन्यवाद। त्यस्तो पऱ्यो भने म फेरि माग्न आउला डल्ले।
हरिओम कस्य कस्य नारायण नारायण बालक।
ओ बाबाजीको जय होस्, बाबाजीको जय होस्, बाबाजीको जय होस्, जय होस् बाबाजी, जय होस्।
ल आशीर्वाद छ बालक, के छ ठिक छ नि?
म डल्ले साहुजीको फोनै आयो बाबाजी, डल्ले साहुको फोनै आयो, पैसा तिर्नु पर्दैन अरे, बरु चाहिए लानु भन्ने पो आयो बाबाजी।
त्यसो पो भने
बाबाजीको जय होस् बाबाजी। पुरै म त यति खुसी, धेरै खुसी म त।
यो सब बाबाजीको खेल हो बालक।
अब मेरो त निद्रा पनि लाग्ने भयो बाबाजी, अब भोक पनि लाग्ने भयो बाबाजी। सबै बाबाजीले गर्दा बाबाजीको जय होस् बाबाजी, हजुरको जय होस्।
ल बालक, यो बाबाले सब कुरा समस्या समाधान गर्छ।
हजुर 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 हजुर,
ल बालक, अब फेरि फेरि बसौँला है त, अहिले म जान्छु है बालक।
ओ जय होस् जय होस् जय होस् बाबाजी, जय होस् जय होस् बाबाजी, जय होस् बाबाजी।
हरिओम तस्य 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 नारायण।